दुई तिहाई नजिक रहेर सरकार चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई शक्ति केन्द्र देखिएका छन्, एउटा सिंहदरबार अनि अर्को बुढानिलकण्ठ हो। सिंहदरबारमा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा विराजमान छन्। बुढानिलकण्ठमा पनि रास्वपाका शक्तिशाली नेता सभापति रवि लामिछाने। यता सिंहदरबारबाट बालेन्द्र शाहले लौरो लगाउँछन् अनि बुढानिलकण्ठका रवि लामिछानेले मलमपट्टि लगाए जस्तै गर्छन्। कुरा आइतबारकै हो। पार्टी मुख्यालय वनस्थलीमा सचिवालय बैठक राखेर लामिछानेले सुकुम्बासी बाहेक जग्गा मिचेको हकमा, भूमिहीन सुकुम्बासीको हकमा शक्तिशाली प्राधिकरण वा आयोग बनाएर त्यसैका आधारमा अघि बढ्न सरकारलाई सुझाव दिने निर्णय गराए अनि हटाइएकालाई घरबारविहीन बन्न नदिने बताउँदै जनतालाई आतंकित पार्ने काम भएको सम्म भनेका छन्। तर संघीय सरकारलाई जोगाए जस्तो गरेर स्थानीय सरकारहरूले भत्काएको आरोप लगाइदिएका छन्।
देशभरिका विभिन्न स्थानीय निकायहरूले रास्वपालाई रास्वपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ।
रविको यो भनाइले एक तीर दो निशानको काम गरेको छ। देखिँदा स्थानीय सरकारलाई पो भनेको भन्ने, तर निशाना चाहिँ संघीय सरकारलाई नै लगाएका छन्। किनभने जिल्ला प्रशासनका कार्यालय मार्फत गृह मन्त्रालयले सुकुम्बासी हटाउने र अतिक्रमित जग्गामा बनेका संरचना भत्काउने काम भएको छ। यहाँ नजिक रास्वपा र सरकार बीचको तारतम्य देखिँदैन। सायद उनकै टिप्पणीपछि हुनुपर्छ प्रधानमन्त्री बालेन्द्र शाहले जवाब फर्काएका छन्। उनले सामाजिक सञ्जाल मार्फत संघीय सरकारले नै कानुन बमोजिम काम गरेको मात्र भनेका छैनन्। नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैल्याउने प्रयास भइरहेकाले यसलाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख गरेका छन्। बालेनले किन बोले? पक्कै पार्टी सभापति रवि लामिछानेलाई काउन्टर दिएको प्रश्न देखिन्छ। उता पार्टीले स्थानीय तहलाई भने जस्तो गर्ने, यता संघीय सरकारले नै गरेको भन्ने दुई कुरा आफैमा बेमेल देखिन्छ। यो एउटा उदाहरण हो। अब अर्को उदाहरण हेरौँ। सम्पत्ति शुद्धिकरण या आर्थिक चलखेलका नाममा व्यापारी पक्राउ सुरु भयो। उद्योगी शेखर गोल्छा समेत पक्राउ परे अनि व्यापारीहरूमा त्रास उत्पन्न भयो। सरकारले व्यापारीमाथि चरणबद्ध प्रहार गरेको कुरा मानेका उद्योगीहरू रविकै शरणमा पुगे। हिमालय होटलमा साक्षात्कारमा पुगेका रविले व्यापारीलाई ढुक्क भएर काम गर्न आश्वासन दिए। बालेन त्रास पैदा गर्दै जाने, रवि मिलाउँदै जाने हो या बुढानिलकण्ठमा बसेर शक्ति अभ्यास गर्न थालेका हुन्, प्रश्न उठेको छ। अमेरिकी संसदको एउटा निकायले जारी गरेको प्रतिवेदनमा उनीहरूको एकता क्षणिक हुने निष्कर्ष नै निकालिएको थियो। भारतीयहरूले पनि यो सहकार्य धेरै टिक्न नसक्ने अड्कलबाजी गरेका छन्। कतिसम्म भने प्रधानमन्त्री कूटनीतिक भेटघाट नगर्ने तर कूटनीतिक प्रतिनिधिहरू रवि भेट्न बुढानिलकण्ठ पुग्ने। यो अर्को शक्ति अभ्यास होइन र? दुई तिहाई नजिकको यो सरकार कुनै दुर्घटनामा पर्ने त होइन? अहिले नै प्रश्न गर्न त हतार होला, तर लक्षणहरू निको देखिँदैनन्।